यहाँहरूलाई अहिलेको यो दृश्यमा यसरी देखाउन लागिरहेको ठाउँ यो जावलाखेल स्थित रातो मछिन्द्रनाथ भगवानको रथलाई मैले यसरी यहाँहरू समक्ष देखाउन गइरहेको छु यो दृश्यमा। आज बिदाको दिन पनि परेको हुनाले आज असारको 5 गते 2083 साल बिदाको दिन पनि परेको हुनाले यहाँ विभिन्न ठाउँबाट दर्शनार्थीहरू, भक्तजनहरूको अत्यन्तै धेरै मात्रामा अनि बाक्लो मात्रामा यसरी उपस्थिति हामीले देख्न पाइरहेका छौँ। यो जावलाखेल चोकको नजिकै रहेको ठाउँमा रातो मछिन्द्रनाथ भगवानको यो रथ यसरी यहाँहरूलाई देखाइरहेको छु मैले। यहाँहरूले देख्न सक्नुहुन्छ जावलाखेल चोकैको छेउमा रहेको रातो मछिन्द्रनाथको रथसँगै यहाँ अर्को पनि एउटा रथ रहेको छ। वरतिर परतिर सँगसँगै जोडी रथ रहेको छ। एउटा रातो मछिन्द्रनाथको रथ छ भने अर्को चाहिँ कुन रथको, कुन भगवानको रथ हो त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। भगवान सधैँ रक्षा गर्नुहोला। भक्तजनहरूले यसरी धुपबत्ती बालेर यहाँ यसरी राखेको पनि हामी देखिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मृगनाथ भगवानको रथ रहेको छ यो चाहिँ भने यतापट्टिको रथ चाहिँ रातो मछिन्द्रनाथ भगवानको चाहिँ रथ रहेको छ। यहाँहरूले यो निङनाथ भगवानको रथ यसरी देखिरहनु भएको छ र मैले यसरी देखाइरहेको छु। आज यो भोटो जात्राको दिन पनि परेको हुनाले यस ठाउँमा दर्शन गर्न आउने दर्शनार्थीहरूको अत्यन्तै धेरै मात्रामा हामीले बाक्लो उपस्थिति चाहिँ देखिरहेका छौँ र यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यसमा के पानी छ?
पानी।
यो पानी कहाँबाट ल्याउनु भएको हो?
यो मनमेजीबाट लिएर आएको हो।
मनोमाइजूबाट ल्याउनु भएको। यो यहाँनिर दुईटा हामीले रथ देख्यौँ र उहाँ बुवाले मनोमाइजूबाट यसरी पानी पनि लिएर आउनु भएको रहेछ। त्यो कुरा पनि हामीले देखिरहेका छौँ।
करुणामय छ लर्ड याद।